अनि ज्वाइँ साहब कता हुनुहुन्छ?
हटाएर त कहाँ मेमे शङ्कर फेमसै आउनु हटाएर।
सन्चै आरामै छौ?
ज्वाइँ त त्यस्तै हुन्, जहिल्यै लथारिँदै हिँड्दै लथारिँदै हिँड्दै गर्छन्।
आजभोलिको त्यस्तै हो नानी, राम्रोसँग सम्झाउँदै गरौँला। अनि आइर त तिज पनि आइसक्यो नानी, तिमी कहिले आउँछौ?
अनि नाच्ने बेला अलि चर्को लाग्नु होला है।
आम्ला नि अर्को साल त पक्कै।
बाँकी गीत र नृत्यबाट।
धेरै नाचेर नि म एकछिन। अब नाच्दिनँ, अब नाच्दिनँ, छुकुल छुकुल नाच्छु म।
टिकटकमा त्यति राम्रोसँग देखिँदैन, फेसबुकमा राम्रोसँग देखिएको छ। फेसबुकमा जोडिनु होला सबैजना। भैरव साउन्ड सर्भिस गलकोट आँगाखेत है, ट्याक्क हान्नुभयो भने फेसबुक पेजमा आउनेछ है।
फेरि पनि घुम्दै फिर्दै वर्ष दिनको तिज आयो।
कस्तो आउँछ त्यहाँ हेर्नु है।
फेरि पनि घुम्दै फिर्दै वर्ष दिनको तिज आयो। माइती घरको सम्झनाले मुटु भिजायो।
त्यो चोबाट नि हेर्नु पऱ्यो खजुरले सबैले।
माइती घरको सम्झनाले मुटु भिजायो।
म नाच्दिनँ कहाँ एकछिन।
माइती घरको सम्झनाले मुटु भिजायो। माइती घरको सम्झनाले मुटु भिजायो। कहिले आउन खोजिउला तिजमा बिदा मलाई।
यिनको राख्नु है, यिनको यिनी कोही नपाऊ केही नपाऊ भने यिनको राख्नु। यिनलाई हेरचाह नगर्नु होला है।
कहिले आउन खोजिउला तिजमा मलाई।
तपाईँले भने जस्तो चाहिँ हुँदैन है, तपाईँले जे गर्ने त्यही गर्ने।
एकातिर भैँसी आमा आउन पाउँदिन। एकातिर भैँसी आमा आउन पाउँदिन।
राम्रोसँग हेर्नको लागि फेसबुकमा जोडिनु होला है सबैजना।
एकातिर भैँसी आमा आउन पाउँदिन। एकातिर भैँसी आमा आउन पाउँदिन।
गाउने बेलामा चाहिँ दर्शक देखाइँदैन है, खाली समयमा मात्र दर्शक देखाइन्छ।
अलि साह्रै लाग्नु भयो उहाँलाई, साह्रो चाहिन्छ उहाँलाई, साह्रो चाहिन्छ।
हल्लाउने आवाज आउँछ फेरि।
होइन म यहीँ बस्छु, उहाँ बस्नु।
नरोए है मेरी आमा बाटो हेरेर। नरोए है मेरी आमा बाटो हेरेर। नरोए है मेरी आमा बाटो हेरेर।
धन्यवाद।
धेरै धेरै धन्यवाद। उत्कृष्ट प्रस्तुतिको लागि देउराली आमा समूहको टिमलाई।